आज बुटोलको आमसभालाई साक्षी राखेर भन्छु, जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री गर। शेरबहादुर देउवा केपी कहाँबाट लड्छु, म त्यहाँबाट लड्छु, ल त्यसपछि तयार गर यहाँ जितेर आऊ। अवस्था र व्यवस्था परिवर्तन आन्दोलनमा तयार हो, आवाज कम सुनियो, तयार हो, तयार हो। अमेरिकन राष्ट्रपतिलाई मेरो अनुरोध छ, जसरी हिजो युक्रेनको राष्ट्रपतिलाई तपाईँले अफिसभित्र लगेर भिखारीलाई भिख फिर्ता दे भनेर जुन थर्काउनु भयो, यो देशमा अमेरिकाबाट डलर ल्याएर सुरुङ युद्ध गर्ने यी भिखारीलाई त्यसै गरी बोलाएर पैसा फिर्ता माग्नुहोस्, म तपाईँलाई अपिल गर्न चाहन्छु। प्रधानमन्त्री बिरामी भएर टिकटक चलाएर ऱ्यापरसँग गीत गाउँदै नाचिराख्नु भएको छ। आज देशभरि युवाका राता बाकस फर्किरहेका छन्। यही हो व्यवस्था। हामी संसदबाट लखेटिरहेछौँ, हामी संसदबाट लखेटिरहेछौँ, तपाईँहरूले सडकबाट लखेट्न पर्छ, किनभने यो देश 35 वर्षदेखि यिनीहरूले बन्धक बनाएका छन्। आज देशमा कस्तो अवस्था छ? तपाईँका छोराछोरी जन्माउनु भयो भने आज कुवेत पठाउने कि साउदी पठाउने कि कतार पठाउने कि मलेसिया पठाउने अवस्था छ। हाम्रो देश के हाम्रो देश कुवेत र साउदीभन्दा गरिब छ? के हाम्रो देश मलेसियाभन्दा गरिब छ? तर आज यिनीहरूले देशमा राजनीतिक दलका नाममा आज देशको प्रधानमन्त्री आफै चुन्ने रे। हामी देशको प्रधानमन्त्री जनताबाट चुन्ने हो भने आदरणीय केपी बाजे 2051 सालमा बिदा हुनुहुन्थ्यो यो देशबाट। यो कुरा याद गर्नु। आज एउटा चुनाव जित्ने, मन्त्री त्यहीँबाट हुने, प्रधानमन्त्री त्यहीँबाट हुने, हुँदा हुँदा देशको राष्ट्रपतिसम्म यिनीहरूले त्यहाँबाट गर्ने जुन व्यवस्था गरेका छन्, यो व्यवस्था हुँदैन। यदि यो देशको प्रधानमन्त्री बन्न इच्छा छ भने जनता कहाँ जानुपर्छ, देशभरि जनता कहाँ आउनुपर्छ। बुटोलका जनताको पनि अधिकार छ कि आफ्नो देशको प्रधानमन्त्री चुन्ने अधिकार बुटोलका जनताको छ। अब हामी त्यसमा जानुपर्छ। यदि जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री गर्ने व्यवस्था यदि यो देशमा हुँदो त केपी बाजे 51 सालमा रिटायर हुन्थे। आज शेरबहादुर देउवा बाजे 51मा प्रधानमन्त्री भएपछि त्यहीँबाट रिटायर हुन्थे। आदरणीय प्रचण्ड बाजे 64 सालमा रिटायर हुन्थे यो देशबाट। अहिले देशमा एक पटक प्रधानमन्त्री भए पनि यिनलाई पुगेको छैन। दुई पटक, तीन पटक, चार पटक, शेरबहादुर देउवाजी त 5 पटक भइसक्नुभयो, अब छैटौँ पटकको तयारी गरिराख्नु भएको छ। आज देश बिग्रिराखेको छ। प्रधानमन्त्री बिरामी भएर टिकटक चलाएर ऱ्यापरसँग गीत गाउँदै नाचिराख्नु भएको छ। आज देशभरि युवाका राता बाकस फर्किरहेका छन्। यही हो व्यवस्था। छैन। अहिलेको अवस्थामा देशमा प्रधानमन्त्री चुन्ने अवस्था देशका जनतामा छैन। देशको कार्यकारी प्रधानमन्त्री जनताले चुन्न पर्छ। यो संविधानको दफा दफा परिवर्तन गर्नुपर्छ भनेर हामी आएका छौँ। यसका लागि तपाईँले साथ दिनु समर्थन गर्नु। आज भोको पेट छ, अस्पतालमा उपचार पाइन्छ। म आज तपाईँलाई सोध्न चाहन्छु, कुन पार्टी, कुन दल, कुन सङ्गठन छोड्नुहोस्, एउटा कुरा भन्नुहोस्। आज भारतमा 50,000 रुपियाँ पर्ने मोटरसाइकल यहाँ तपाईँले 5 लाख रुपियाँ हाल्नुपर्छ। आज भारतमा 16 लाखदेखि 20 लाख पर्ने गाडी यहाँ 80 लाख हाल्नुपर्छ। आज जन्मदेखि मृत्युसम्म कर लगेका छन्, हुँदा हुँदा अहिले स्थानीय तह गरेर करै कर उठाएका छन्। अनि तपाईँले शिक्षा फ्रीमा पाउनुभयो, रोजगारी पाइयो, स्वास्थ्य पाइयो, बिजुली निःशुल्क बाल्नुहुन्छ, अस्पताल जानुभयो भने उपचार निःशुल्क पाइन्छ। शिक्षा निःशुल्क छैन, स्वास्थ्य निःशुल्क छैन, बिजुली निःशुल्क छैन, पानी निःशुल्क छ? छैन। अनि 20 लाख पर्ने गाडी 80 लाख रुपियाँ तिरेर बाँकी 60 लाख रुपियाँ चाहिँ यिनलाई कर तिर्नुहुन्छ। त्यो कर तिरे बापत केपी ओलीले अगाडि पछाडि गाडी र पुलिस लगाएर अनि बालुवाटारमा बसेर टिकटक र ऱ्यापरसँग गीत गाउँदै रमाइराख्नु भएको छ, तपाईँ ताली भेटिराख्नु भएको छ। यही हो, हामीले कर तिरेको हिसाब चाहियो। अब देशभरिका जनतालाई भन्छु, को काङ्ग्रेस, को माओवादी, को एमाले होइन, देशभरिका जनताले यिनले स्वास्थ्य निःशुल्क दिएनन्, शिक्षा निःशुल्क दिएनन्, बाटो राम्रो बनाएनन्, रोजगारी दिएनन्, बिजुली दिएनन्, पानी दिएनन् भने यिनलाई कर तिर्न पनि अब छोड्ने आन्दोलन गर्न अब यो देशमा आवश्यक छ, चाहिएको छ। देख्नु भएन नगरपालिकामा के छ छोटे राजा, गाउँ गाउँमा छोटे राजा छ। नगरपालिकामा जानु छ सरकारी गाडी कति छ?
आज यो देशमा तपाईँ सम्झ्यो भनेपछि ढल्नु होला, अवस्था के छ हेर्नुहोस्। यहाँ कतिजना पाल्दा रहेछौँ हामी यो देशमा। अहिले मात्रै 2063 सालदेखि अहिलेसम्म 14वटा सरकार परिवर्तन भए, 521 जना मान्छे मन्त्री बने। केन्द्रमा, प्रदेशमा 35 पटक सरकार परिवर्तन भयो। यो 8 पटक झन्डै 550 जना भन्दा बढी मन्त्री छन्। यो 63 देखि यतासम्म गर्ने हो भने 2970 जना भन्दा बढी सांसद छन् यो 16 वर्षमा। झन्डै अहिले मात्रै 884 जना सांसद पालेर यो देश बन्छ। किन चाहियो? 105 जना सांसद गऱ्यो भने देश चलिहाल्छ। के गर्नु छ र हामीले? त्यत्रो त्यत्रो अमेरिका, त्यत्रो भारत, त्यत्रो रसिया, माथिको चीनमा कति छन् सांसद? हामी कहाँ कत्रो छ? एक घर एक सांसद हुनुपर्ने, समानुपातिक आउनुपर्ने, जनता कहाँ गएर चुनाव नलड्ने। अनि अहिले हेर्नु त देशको परराष्ट्र मन्त्री 74 सालमा चुनाव लड्नुभयो, जनताले हराइदिए। फेरि अहिले एउटा कानुन लेख्नुभयो समानुपातिक पढ्ने, आएर ट्याक्क अहिले मन्त्री पड्काइराखेका छन्। यो गजब। अनि जनतालाई के भन्छन्? यो त गणतन्त्र हो, जनताको अधिकार हो भन्छन्। अनि बिचरा हामी भेडा जनता तल बसेर ताली फट्काउँछौँ। यही हो व्यवस्था। यदि यो देश यदि परिवर्तन गर्न, यो देशको व्यवस्था परिवर्तन गर्ने हो भने यो व्यक्तिले मात्र हुँदैन, यो देशको संविधानभित्र परिवर्तन गर्नुपर्छ, कानुनभित्र परिवर्तन गर्नुपर्छ। आज बुटोलको आमसभालाई साँची राखेर भन्छु, जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री गर। शेरबहादुर देउवा केपी कहाँबाट लड्छु, म त्यहाँबाट लड्छु। ल त्यसपछि तयार गरौँ। जितेर आऊ, जित नेपाली जनताबाट पार्टीका सुन्ना मुन्ना कार्यकर्ता प्रयोग गरेर एउटा निर्वाचन क्षेत्रमा करोडौँ रुपियाँ हालेर आज एउटा निर्वाचन क्षेत्रका जनतालाई सिन्डिकेट बनाएर त्यहाँबाट चुनाव जितेर आउने अनि म देशको प्रधानमन्त्री भन्न पाइन्छ? प्रत्यक्ष निर्वाचन, म एकछिन हात उठाउन भन्छु, कतिजना मान्छे छ प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीको? खै ऊ पहेँलो दिदी चाहिँ हुनु हुँदैन रहेछ। खै तयार हो? प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री चाहिन्छ। अब भन्छु एमालेका दाजुभाइहरू हो, काङ्ग्रेसका दाजुभाइहरू हो, यो देशमा जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री चाहिन्छ। तपाईँको पार्टीबाट कसलाई लडाउने निर्णय गर्नुहोस्, हाम्रो पार्टीबाट हामी निर्णय गर्छौँ। तमाम युवाहरू तिमीहरूका विरुद्धमा चुनाव लड्न तयार छौँ हामी देशभरि। त्यसपछि देखा जाएगा। काट्टकुट्ट भैँसीकन औँली गाईकन जस्तो गरेका छन् यिनीहरू। अब टाक्क टुक्क मिलाउने, संविधान संशोधन गर रे, संविधान संशोधन गर्न 184 जना चाहिन्छ, अनि हामीले 165 जना मात्र निर्वाचनबाट आउँछ, बाँकी समानुपातिक ल्याउनुपर्छ, अनि देश बन्छ। आज भ्रष्टाचार गरेका छ, अत्याचार गरेका छ, त्यो भएको कारणले गर्दा अब प्रदेश संरचना खारेज गर्ने आन्दोलनमा तयार हो। यो प्रदेश चाहिँदैन, एक चाहिँदैन, दुई चाहिँदैन, तीन चाहिँदैन, यो सेतो हात्ती पाल्नुपर्ने हामीलाई आवश्यकता छैन। यो 8 वर्षमा एक वर्षमा प्रदेशका नाममा 3 खरब, झन्डै 300 अरब खर्च हुन्छ। 300 अरब एक वर्षमा खर्च गरियो भने झन्डै 8 वर्षमा 2400 अरब खर्च भयो। 1 अर्बको एउटा मात्रै फ्याक्ट्री खोल्ने हो भने 2400वटा फ्याक्ट्री खोल्न सकिन्छ। 2400वटा फ्याक्ट्रीमा एक फ्याक्ट्रीमा 500 जना मान्छेले मात्रै काम पाउने हो भने 12 लाख मान्छेलाई यही देशमा रोजगारी सिर्जना गर्न सकिन्छ। त्यही भएर हामी भन्छौँ प्रदेश संरचना खारेज गर्न तयार हो। यो भिड, यो जनसभालाई केपी ओलीले हेरुन्। एमालेका कार्यकर्ता दाजुभाइहरू हो, माओवादी साथीहरूलाई आज भन्न चाहन्छु, हतियार उठाएर यही बुटोलको तिरगिरेमा भिडन्त गरेका थियौ। अहिलेका प्रदेशका गृह अहिले अर्थमन्त्री हुनुहुन्छ राजेश मास्केजी, ऊ त्यहीँमाथि हतियार पड्काउनु भएको थियो, याद छ कि छैन? त्यतिखेर तपाईँले भन्नुभएको थियो जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी भन्नुभएको थियो, अहिले भुलिसक्नुभयो। जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रदेश संरचना खारेजीमा देशका जनता तयार छन्। एकपटक दुई हात उठाएर तयार हो। ल आउनुहोस्, यो अब प्रदेश संरचना खारेज नगरिकन देश बन्दैन। आज बीपीको सिद्धान्त मानेर पो तपाईँ काङ्ग्रेस भयो हो त। अहिलेको काङ्ग्रेस बीपीको सिद्धान्तमा छ? राजा सहितको प्रजातन्त्र भनेको थियो बीपीले, छ? मदन भण्डारी र मनमोहन अधिकारीको सिद्धान्त मानेर पो तपाईँको एमाले भयो हो त। अहिलेको एमाले केपी ओली बा राष्ट्रिय बाको सिद्धान्त जनताको हितमा छ? अनि के को एमाले भएको? त्यो भए हुनाले म भन्न चाहन्छु, यदि राष्ट्रवादी अन्यायमा आज कस्तो भयो अवस्था, म अहिले अपिल गर्न चाहन्छु, यो देशमा अमेरिकन राष्ट्रपतिलाई मेरो अनुरोध छ, जसरी हिजो युक्रेनको राष्ट्रपतिलाई तपाईले अफिसभित्र लगेर भिखारीलाई भिख फिर्ता दे भनेर जुन थर्काउनु भयो, यो देशमा अमेरिकाबाट डलर ल्याएर सुरुङ युद्ध गर्ने यी भिखारीलाई त्यसै गरी बोलाएर पैसा फिर्ता माग्नुहोस्, म तपाईँलाई अपिल गर्न चाहन्छु। धर्म मास्ने, आज भगवान गौतम बुद्ध जन्मेको देशमा बुद्धिस्ट मास्ने, आज भगवान शिवको आराधना भएको केन्द्रमा हिन्दू मास्ने, प्राकृतिक पूजक किराँत मान्ने मास्ने, आज दुई चारवटा डलर खाएर यो देशलाई अल्पत्र पार्ने यी धर्म बेचुवाको एक एक हिसाब किताब माग्न पर्छ भनेर हामीले आवाज उठाइरहेको छौँ। त्यो चाहिन्छ हामीलाई। कस्तो हुँदो रहेछ भिख मागेपछि? ए अमेरिकासँग पैसा ल्याएर सेटेलाइट फोन चलाउने क्रान्तिकारी भन्थे साथीहरू हो, अब भिख माग्ने भिखको पैसा फिर्ता हुने बेला भएको छ। हिजो युक्रेनको हालत के भयो राष्ट्रपतिको देख्नुभयो व्हाइट हाउसमा, त्यो अवस्था तिमीहरूको पनि आउँदैछ, होसियार। धर्मका नाममा देशमा पैसा माग्नेलाई हामी अपिल गर्छौँ आजको बुटोलको आमसभामा, यिनीहरूले कति पैसा खर्च गरेका छन् त्यसको एक एक हिसाब किताब अब चाहिन्छ। यदि दिएनौ भने हामी संसद र सडकमा आन्दोलन गर्छौँ भनेर हामी अगाडि बढिरहेका छौँ। त्यसका साथ हामी अगाडि बढ्छौँ। त्यही भएको हुनाले दाजुभाइहरू, धेरै लामो समय छैन। अबको लडाइँ भनेको यो कुनै कसैलाई चुनाव जिताउनको लडाइँमा नलाग्नुहोस्। अबको लडाइँ भनेको यो देशमा हामीले चारवटा मुद्दा स्थापित गर्नुहोस्। पहिलो मुद्दा जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री। दोस्रो मुद्दा यो देशमा प्रदेश एक चाहिँदैन, दुई चाहिँदैन, तीन चाहिँदैन, यसलाई खारेज गर्नुपर्छ। तेस्रो मुद्दा हामी बुद्ध, हिन्दू, किराँत सहितको वैदिक सनातन हिन्दू राष्ट्र चाहिन्छ। यो हाम्रो पहिचान हो, यो हाम्रो पहिचान हो। चौथो मुद्दा राजा सहितको प्रजातन्त्र चाहिन्छ। आज यो देशको अभिभावक राज संस्थालाई जे पायो त्यही बोल्न पाइँदैन। आज यो देशको एकताको सूत्र टाढा जानु पर्दैन। हाम्रो देशको राष्ट्रपति स्विजरल्यान्ड जानुभयो, मुसो लुके जसरी आउनुभयो। प्रचण्ड भारत जानुभयो, चारजना मान्छे के के हुन्, दुईटा 750को गलाइचा बेचाएर ताण्डव नृत्य गर्नुभयो। तर त्यही राजा अहिले देशको शासन सत्तामा हुनुहुन्छ छैन, भुटान जानुभयो, कस्तो स्वागत भयो। यो हो नेपालीको स्वागत। एकपटक हेर्नु, टाढा जानु पर्दैन। केपी शर्मा ओलीज्यूलाई भन्न चाहन्छु, केही गर्नु पर्दैन प्रधानमन्त्रीज्यू। अस्ति अमेरिका जानुभयो तपाईँ, कोठाभित्र बन्द हुनु पर्यो। अमेरिकाको राष्ट्रपतिले एक मिनट भेट दिनका लागि 7 दिन लाग्यो तपाईँलाई। 7 दिनमा 1 मिनट भेटेर फोटो खिचिक्क खिचेर आउनुभयो। तर त्यही अमेरिका हो, 1983मा राजा वीरेन्द्रको भ्रमण हुँदा अमेरिकाको व्हाइट हाउसमा रात्रिभोज दिएको थियो त्यहाँको राष्ट्रपति रोनाल्ड रेगनले। यो शान र इज्जत थियो। राजा महेन्द्र जानुभयो, न्युयोर्क सिटी बन्द गरेर अमेरिकनहरू स्वागतमा बसे। यो हो राज संस्था। राजा भनेको देशको मालिक हो, नेता भनेको यो देशमा भाडामा बसेको भडुवा हो भन्ने कुरा तपाईँले बुझ्नुभयो। त्यो भएको हुनाले हामीले राज संस्था सहितको प्रजातन्त्र खोजेका छौँ। शिक्षा स्वास्थ्य गर्नका लागि त पहिला देशमा व्यवस्था सुधार्न पर्ला नि त। आज देशको अवस्था के छ? अहिले यही अगाडिको लुम्बिनी अस्पतालमा जानुहोस् त तपाईँ, अञ्चल अस्पतालमा हालत के छ? उपचार पाइन्छ? प्राइभेट अस्पतालमा जाऊ भन्छ। आज जलविद्युतको अवस्था के छ? त्यही भएको हुनाले म तपाईँ सबैलाई के छ भने आज यो बुटोलमा उभिँदै गर्दा तपाईँहरूको भविष्यका लागि लडाइँ हो। हाम्रो पार्टीलाई भोट दिनुहोस् भनेर आएको होइन, यो कुरा याद गर्नुहोस्। अवस्था र व्यवस्था दुइटै परिवर्तन गर्न भनेर आएको हो। यसका लागि तपाईँहरू तयार हुनुहोस्। आज यो देश बनाउनु छ। अब हामीसँग जम्मा दुईटा अप्सन छ। एउटा अप्सन के छ भने कि त हामी देश बनाउनका लागि आन्दोलनमा होमिनु पर्यो, कि त देश छोडेर विदेश जानु पर्यो। यहाँभन्दा अर्को विकल्प छैन हामीसँग। आज को सुरक्षित छ यो देशमा? एकछिन भन्नुहोस् त, सुरक्षाकर्मी सुरक्षित छ? डिएसपीको वर्दी लगाएको एउटा पुलिसलाई गएर सोध्नुहोस्, तिम्रो तलब कति छ, त्यो तलबले तिम्रा छोराछोरी पाल्न सक्छौ कि नै भनेर धुरुक्क रुन्छ। आज प्रहरीको सिपाहीलाई सोध्नुहोस्, नेपाली सेनाको सिपाहीलाई सोध्नुहोस्, आज कर्मचारीलाई सोध्नुहोस्, आज शिक्षकलाई सोध्नुहोस्, आज यिनै व्यापारीलाई सोध्नु त। भैरवा विमानस्थल बनाउने भने व्यापारीले खरबौँ पैसा लगेर आज होटल खोले। एउटा विमानस्थल भारतसँग सम्झौता गरेर प्लेन झार्न सक्दैनन्। यी नाकायम, यी नपुसङलाई फेरि तपाईँहरूले भोट हाल्नुहुन्छ। तपाईँ जनता कस्तो, म यही कुरा भन्छु। यत्रो 42 अर्ब रुपियाँ खर्च गरेर एयरपोर्ट बनाएको छ, एउटा प्लेन बस्दैन। आज जानुहोस् त एयरपोर्टभरि कति लगानी छ, खरबभन्दा बढी लगानीको होटल खोलेका छन्। आज प्लेन नबसेर त्यो लगानी आज डुबेको छ। व्यापारी सुरक्षित छैन, शिक्षक सुरक्षित छैन, सुरक्षाकर्मी सुरक्षित छैन, असल पत्रकार सुरक्षित छैन।
अनि सुरक्षित को छ? दुई नम्बरी काम गर्ने भ्रष्टाचारी मात्रै सुरक्षित छ यो देशमा। यो कुरा बुझ्नुहोस् तपाईँहरूले। यदि अहिलेको सरकारलाई हाम्रो पनि समर्थन छ, अहिलेको व्यवस्था ठिक छ भन्ने मान्छेको पछाडि गएर हेर्नु त एकछिन, कि त त्यो गाउँपालिका र नगरपालिकामा गएर भ्रष्टाचार गरेर पैसा कमाउने कुनै एउटा झल्लु कार्यकर्ता हुन्छ, कि त पत्रकारको आँटमा गरेर आज गाउँपालिकाबाट पैसा खाने हुन्छ, कि त कुनै पार्टीको कार्यकर्ता भएर देशै बर्बाद पार्ने कुरामा कतैबाट माल खाने हुन्छ। आज यो देशका जनता खुसी छैनन्। त्यही भएको हुनाले यहाँ हाम्रो राम्रो छ यो ठाउँमा। यहाँ अजय थापा हामीले यहीँ अगाडिको कपिल वस्तुमा गएर हेर्नुहोस् एक फेरि, हामीले अजय थापालाई यहाँबाट मेयर जिताएका छौँ। तिनको नगरपालिका हेर्नुहोस्, तपाईँको बुटोलको नगरपालिका हेरेर जाँच्नुहोस् एकछिन। आज गाईहरू छाडा गरेको छ, चौपा छाडा गरेको छ। हामीले यहाँबाट प्रदेश सांसद जितेका छौँ, नगरपालिका र गाउँपालिकामा मेयर र उपमेयर जितेका छौँ हामीले। अब यो चुनाव मात्र होइन, राप्रपाले भोलि चुनावमा गयौँ रे ल हामीलाई 50 सिट दिनुभयो अरे, 50 सिटले देश परिवर्तन हुन्छ? अनि कुनै भ्रष्टाचारीसँग मिल्नुपर्छ। त्यही भएर अबको आन्दोलन अवस्था र व्यवस्था परिवर्तनका लागि तयार हो, यहाँभन्दा अरू विकल्प छैन। अब अरू नेताहरू पनि हुनुहुन्छ, म सबैलाई यति मात्रै सन्देश दिन आएको आज संसदमा हामी लडिरहेको छौँ, सडकमा तपाईँ लड्नुहोस्। काङ्ग्रेस, एमाले, माओवादीका साथीहरू हो, तपाईँ बीपीको सिद्धान्त मानेर काङ्ग्रेस भएको हो, मदन भण्डारीको सिद्धान्त मानेर काङ्ग्रेस भएको हो। अहिलेको काङ्ग्रेस बीपीको सिद्धान्तमा छैन। काङ्ग्रेस पार्टी परित्याग गर्नु अब तपाईँलाई उपयुक्त हुन्छ। त्यो भएको हुनाले एकपटक सबै साथीहरूलाई म जाँदा जाँदै भन्न चाहन्छु, तपाईँहरू अवस्था र व्यवस्था परिवर्तन गर्ने आन्दोलनमा सहभागी हुने हो भनेर सोध्छु। तपाईँ तयार भएका साथीहरूले माथि हात उठाउनु। तपाईँहरू अवस्था र व्यवस्था परिवर्तन गर्ने आन्दोलनमा तयार हो? आवाज कम सुनियो, तयार हो? तयार हो? अहिले हो भनेर हात उठाएको छौ, भोलि गाउँमा आउँछु, घरमा आउँछु, त्यही बेला अनुहार हेर्छु है, कुरा बुझ्नुहोस्। किनभने अब यही देशमा रोजगारी सिर्जना गर्नु छ, यी बुढा खाडाहरूलाई प्रकाशित गर्नु छ, जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री गर्नु छ, हिन्दू बुद्ध किराँत सहितको हिन्दू अधिराज्य नेपाल बनाउनु छ, राजा सहितको प्रजातन्त्र अबको विकल्प हो। यो कुरा तपाईँहरूले बुझ्नुहोस्। त्यही भएर जाँदा जाँदै भन्न चाहन्छु, र पर्प, र पर्प। ल धेरै धेरै समय लामो लगे, तयार भएर बस्ने हो, छातीमा हात राख्नुहोस्, अब निराश नहुनुहोस्। हामी देशभरि आउँछौँ, घर घर आउँछौँ, सडक सडक आउँछौँ, यिनका एक एक चिट्टा खोल्छौँ र यिनीहरूलाई यत्रो जनमानस छ। बङ्गलादेशमा के भयो? शेख हसिनाले देश छोडेर भाग्नु पर्यो। अफगानिस्तानमा के भयो? राष्ट्रपतिले देश छोडेर भाग्नु पर्यो। श्रीलङ्कामा के भयो? देश छोडेर भाग्नु पर्यो। सिरियामा बसर अल असादले देश छोडेर रसिया लुक्नु पर्यो। आज युक्रेनको डलर खाने डलरवादीको हालत त्यस्तो छ, यो देशका डलरवादीलाई देशबाट बहिष्कार गर्नुपर्छ। हस्, सबैलाई समय दिएकोमा धेरै धेरै धन्यवाद। जय राष्ट्रवाद, जय नेपाल, सबैलाई धन्यवाद।